नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। मैले विशेष गरी यस भिडियोमा एलएलबी प्रथम वर्षको जुरिस्प्रुडेन्सबाट दोस्रो युनिटबाट के कस्तो प्रश्नहरू सोध्न सक्छ त्यसको बारेमा तपाईहरू सामु चर्चा गर्नेछु र यसमा प्रश्न उत्तर पनि तपाईहरूलाई कसरी लेख्ने भन्ने कुरा जानकारी दिएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला, तपाईहरूलाई पक्कै पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ यो भिडियो, किनभने परीक्षामा सोध्ने यस्तै यस्तै प्रश्न नै हो। अब हामीले भिडियो सुरु गरौँ स्कुल अफ जुरिस्प्रुडेन्सबाट। यसमा तपाईहरूलाई सोध्न सक्छ विधिशास्त्रको सम्प्रदाय कानुनको खोजी गर्ने विधि र पद्धतिको शाखा सङ्गालो हो। त्यसैगरी प्राकृतिक कानुन सम्प्रदाय शाखा र यस सम्प्रदायले भगवानले मानिसलाई कस्तो विवेक दिएको छ त्यसको आधारमा विवेकले ठिक भनेको कुरा ठिक कि बेठिक भनेका कुरा बेठिक हुन्छ। त्यसैगरी कानुन ईश्वर वा भगवानले दिएको उपहार हो, जुन डिभाइन लसँग बाँझिएका त्यो कानुन वास्तविक कानुन हुँदैन। त्यसैगरी प्राचीन रूपमा आजभन्दा करिब 2500 वर्ष पहिले ग्रिसबाट विकास भएको धारणा कानुन मानवले बनाउने नभई प्राकृतिक रूपमा बन्ने विषय ईश्वरले आफ्नो इच्छाले मानवलाई दिएको आदेश, दैवी कानुन र विपरीत निर्माण भएका मानव निर्मित कानुन कानुन नै होइनन्। यो विश्वव्यापी प्रकृतिको र सधैँ स्थिर रहने प्रकृतिको हुन्छ। अब हामीले ऐतिहासिक सम्प्रदाय शाखाको बारेमा पनि चर्चा गरौँ। 18औं शताब्दीको अन्त्यतिर र 19औं शताब्दीको प्रारम्भमा उत्पन्न भएको समाजमा रहेका मानिसहरूको भावना हो, जुन त्यही समाजको प्रथा, परम्परा, समाजका मूल्य, मान्यता, रहनसहनबाट विकसित भएको हुन्छ। यो देश, काल, समय र सन्दर्भ अनुसार परिवर्तन भइरहन्छ। यो विश्वव्यापी प्रकृतिको हुँदैन। त्यसैगरी अर्को रहेको छ विश्लेषणात्मक सम्प्रदाय शाखा। तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। यस सम्प्रदायले कानुनलाई राज्य तथा सरकारको माध्यमबाट प्रत्यक्ष रूपमा मानवले आफ्नो लागि आफै सम्मिलित भई निर्माण गरी शासन सञ्चालन तथा कार्यान्वयन गर्ने गरिन्छ र कानुन सम्प्रभुको आदेश हो, जहाँ सम्प्रभु हुँदैन त्यहाँ कानुन हुँदैन। विधायकी कानुन नै वास्तविक कानुन हो। प्रथा तबसम्म कानुन बन्दैन जबसम्म विधायक तथा न्यायिक निर्माणद्वारा वैधता प्रदान गरिँदैन। यसले विद्यमान कानुनको अध्ययनमा जोड दिन्छ र कानुनको विश्लेषणात्मक सम्प्रदायलाई प्रत्यक्षवादी र आदर्शात्मक सम्प्रदाय पनि भनिन्छ। अर्को घरमा रहेको छ समाजशास्त्रीय सम्प्रदाय शाखा। यसमा तपाईहरूले देख्न सक्नुहुनेछ कानुनविदहरू र सामाजिक अभियन्ताहरू हुन्। Law is the man of school social engineer भन्ने कुरा छ। त्यसैगरी सामाजिक सम्प्रदाय शाखा रहेको छ अर्को। त्यसैगरी अर्को रहेको छ यथार्थवादी सम्प्रदाय शाखा भनेर। न्यायाधीशले आफ्नो निर्णयमा जे भन्छ त्यो नै कानुन हो र न्यायाधीशको निर्णय नै असली कानुन हो। विधायिकाद्वारा निर्णय गरिएका कुराहरू कानुनका स्रोत मात्रै हुन् भन्ने कुरा नै छ। अब तपाईहरूलाई कहिलेकाहीँ यसरी सोध्न सक्छ, जस्तै difference between historical and natural school of law भनेर पनि प्रश्न आउन सक्छ र तपाईहरूले यसरी व्याख्या गर्नुपर्छ। नेचुरल स्कुल अफ लमा प्राकृतिक कानुनको नियमअनुसार हुन्छ भने आधारहरू कानुनको उत्पत्ति र विकासको आधार लिएको छ। त्यसैगरी हिस्टोरिकल स्कुल अफ लमा ऐतिहासिक सम्प्रदाय र आवश्यकता अनुसार हुन्छ। त्यसैगरी प्रकृतिलाई हामीले आधारहरू मान्दा विश्वव्यापी नेचुरल स्कुल अफ लमा हुन्छ भने विश्वव्यापी हुँदैन हिस्टोरिकल स्कुल अफ लमा। त्यसैगरी यो सबै समाजमा समान रूपमा लागू हुन्छ नेचुरल स्कुल अफ ल भने तपाईहरूले यो सम्झनका लागि लागू भनेर सम्झाउनु भयो भने नि हुन्छ। र एक समाजमा उत्पन्न भएको अर्को समाजमा लागू हुँदैन हिस्टोरिकल स्कुल अफ लमा। त्यसैगरी अब हामीले परिवर्तन भनेर तपाईँहरूले सम्झाउनु भयो भने हुन्छ। यो कानुन स्थिर हुन्छ नेचुरल स्कुल लमा भने हिस्टोरिकल स्कुल अफ लमा यो कानुन गतिशील हुन्छ। त्यसैगरी यो ईश्वरीय शक्ति र प्रकृतिको नियमअनुसार निर्माण हुन्छ नेचुरल स्कुल अफमा भने हिस्टोरिकल स्कुल अफ लमा चाहिँ उत्पत्ति र विकासको प्रथाको आधारमा हुन्छ। त्यसैगरी यस धारणाले प्रकृति र प्राकृतिक कानुनलाई बढी महत्त्व दिन्छ नेचुरल स्कुल अफ लमा भने हिस्टोरिकल स्कुल अफ लमा यस धारणाले प्रथालाई नै कानुन सर्वोपरि स्रोत ठान्छ। अब अर्को तपाईहरूलाई सोध्न सक्छ यसमा पनि difference between historical and analytic school of law भनेर पनि तपाईहरूलाई सोध्न सक्छ। हामीले आधारहरू भनेको त्यो सम्झनका लागि अलिकति तपाईहरूलाई सजिलो होस् भनेर यहाँ लेखिएको छ। हिस्टोरिकल स्कुल अफ लमा चाहिँ कानुन बनाउने नभई स्वयं प्राप्त हुने हुन्छ भने एनालाइटिक स्कुल अफ लमा चाहिँ कानुन राज्यले then हो। त्यसैगरी हिस्टोरिकल स्कुल अफ लमा चाहिँ राज्यभन्दा पहिला नै अस्तित्वमा आएको हुन्छ भने एनालाइटिक स्कुल अफ लमा चाहिँ जहाँ सम्पर्क हुँदैन त्यहाँ कानुन पनि हुँदैन। त्यसैगरी हिस्टोरिकल स्कुल अफ लमा चाहिँ प्रथालाई बढी महत्त्व दिइन्छ भने एनालाइटिक स्कुल अफ लमा चाहिँ राज्यबाट निर्मित प्रत्यक्ष कानुन हुन्छ।
त्यसैगरी हिस्टोरिकल स्कुल अफ लमा चाहिँ कानुनको ऐतिहासिक पृष्ठभूमिमा जोड दिइन्छ भने एनालाइटिक स्कुल अफ लमा चाहिँ तत्काल विद्यमान रहेका कानुनको अध्ययनको बारेमा जोड दिइन्छ। यो तपाईँहरूलाई यसको बारेमा पनि तपाईँहरूलाई सोध्न सक्छ। त्यसैगरी अर्को तपाईँहरूलाई सोध्न सक्ने प्रश्न भनेको difference between analytic and natural school of law भनेर पनि सोध्न सक्छ। यसमा तपाईँहरूले नेचुरल स्कुल अफ ल भन्नाले प्राकृतिक र कानुनको सर्वोच्च स्रोत हो भने एनालाइटिक स्कुल अफ ल भनेको मानव निर्मित प्रत्यक्ष कानुन हो। त्यसैगरी न्याय नैतिक र सदाचार नेचुरल अफ स्कुल अफ लमा हुन्छ भने एनालाइटिक स्कुल अफ लमा भनेको सार्वभौम सत्ता, आदेश र सजाय हुन्छ। त्यसैगरी नेचुरल अफ स्कुल अफ लमा चाहिँ नैतिकताले नै नियमको रूपमा लिइन्छ भने एनालाइटिक स्कुल अफ लमा भनेको यस सम्प्रदायमा नैतिक कुनै कानुन होइन। त्यसैगरी नेचुरल स्कुल अफ लमा भनेको प्राकृतिक कानुनसँग मेल नखाने कुनै पनि कानुनको पालना गर्न कोही पनि नैतिक रूपमा बाध्य हुँदैन भने एनालाइटिक स्कुल अफ लमा भनेको राज्यद्वारा निर्मित प्रत्यक्ष कानुनको परिपालना गर्न सबै बाध्य हुन्छन्। र तपाईहरूलाई यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हुन्छ र कहिलेकाहीँ सोध्न सक्छ। यस भिडियोमा तपाईहरूलाई दोस्रो युनिटबाट महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्ने भिडियोहरू लिएर आएको छु। तपाईहरूलाई पक्कै पनि यसले अलिकति फाइदाजनक हुनेछ पढ्नका लागि। अब मैले अर्को भिडियोमा चाहिँ अर्को तेस्रो युनिटबाट लिएर आउनेछु भोलितिर। भिडियो हेर्दै राख्नुहोला। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।